अहिले सुन्तलाको मुख्य सिजन चलिरहेको छ। सोही अनुसार बुटवलका बजारमा पनि सुन्तलाको बिक्री वितरण बढेको देखिन्छ। गुल्मी, अर्घाखाँची, पाल्पा, स्याङ्जा, पर्वत, सल्यान लगायतका जिल्लाबाट उत्पादित सुन्तला बुटवलसम्म आइपुग्ने गरेका छन्। अहिले बुटवलमा देखिएका सुन्तला यिनै पहाड़ी जिल्लाका सुन्तला हुन्। पहाड़ी जिल्लामा सुन्तला टिप्दै बुटवलको थोक बजारमा बिक्रीको लागि आउनुभएका स्याङ्जाका कुलबहादुर एसकेले स्थानीय किसानले उत्पादन गरेको सुन्तलाले राम्रो बजार पाउन थालेपछि किसानहरू पनि उत्साहित भएको बताउनुभयो।
अन्त धेरै राम्रो, एकदमै राम्रो छ। उत्पादन चाहिँ धेरै राम्रो छ। तर
व्यापारीहरूका अनुसार दैनिक करिब 30 देखि 35 मेट्रिक टनसम्म सुन्तला बुटवल आइरहेको छ। बुटवल आइपुगेपछि सुन्तलालाई यहाँ स्थित थोक बजार केन्द्रमा ग्रेडिङ गर्ने काम भइरहेको छ। ग्रेडिङ प्रक्रिया अन्तर्गत सुन्तलालाई साना, मझौला र ठूला गरी तीन वर्गमा विभाजन गरिन्छ। यसले बजार व्यवस्थापनलाई सहज बनाउनका साथै उचित मूल्य निर्धारण समेत गर्न सहज हुन्छ। थोक बजार केन्द्रमा गरिएको ग्रेडिङ अनुसार साना सुन्तला 40देखि 50 केजीको दरमा, मझौला सुन्तला 65देखि 70 र ठूला सुन्तला 90देखि 95 केजीसम्मको थोक मूल्यमा बिक्री भइरहेका छन्।
नाम सीता पौड्याल हो। म यस बुटवल कृषि उपज थोक बजार व्यवस्थापन समितिको कर्मचारी कार्यालय सहायक र मैले अहिले मूल्य सङ्कलन सूचना उसमा काम गर्दैछु। र आजको सुन्तलाको खास गरी उहाँले सुन्तलाको रेट भन्नुपर्दा आजको सानो सुन्तला 40देखि 50 रुपियाँ, मझौला सुन्तला 50देखि 80 रुपियाँ र ठुलो सुन्तला 80देखि 110 रुपियाँसम्म यहाँ बिक्री भएको छ। र यहाँ खास गरी दैनिक 30देखि 40 मेट्रिक टनसम्म यस बजारमा खपत हुने गर्छ।
आकार र गुणस्तरका आधारमा मूल्य फरक फरक हुने गरेको व्यापारीहरू बताउँछन्। बुटवलको बजारमा मात्र नभई यहाँ आइपुगेका सुन्तला देशका अन्य जिल्लामा पनि निर्यात भइरहेका छन्। बुटवलबाट झापा, सुनसरी, मोरङ लगायत पूर्वी जिल्लामा समेत सुन्तला पठाउने गरिएको छ।
मेरो नाम सुनिल श्रेष्ठ हो। हाल म चाहिँ नि बुटवल 11 बुद्धनगर बस्छु र यहाँ चाहिँ नि बुटवल कृषि उपज तथा थोक बजार केन्द्रमा सुन्तला व्यवसाय गर्दै आइरहेको छु। र हाम्रो सुन्तला चाहिँ नि स्याङ्जा जिल्लाबाट तपाईँको अर्घाखाँची, गुल्मी, पाल्पा हुँदै तपाईँको चाहिँ नि यो रुकुम, सल्यानबाट पनि हामीले व्यापार व्यवसाय गर्दै आइरहेका छौँ। र चाहिँ नि यो सुन्तला हामीले चाहिँ नि बुटवलदेखि लगायत हाम्रो चाहिँ नि सुन्तला चाहिँ नि अहिले लाहानलाई पनि हामीले चाहिँ लाहानको लागि चाहिँ हामीले लोड गरिरहेका छौँ। बुटवल बजारलाई मात्रै नभएर लाहान, हेटौडा, धरान, हेटौडा अनि नारायणघाट हुँदै हामीले चाहिँ लमही पनि हामी चाहिँ नि मालहरू पठाइरहेका छौँ र बुटवल
पहाड़ी जिल्लामा उत्पादन भएका सुन्तलाहरू तराईका बजारसम्म आइपुगेका छन्। बुटवलको थोक बजार क्षेत्रमा कतै किसानले आफै सुन्तला ल्याएर बिक्री गरिरहेका छन् भने कतै व्यवसाय मार्फत सुन्तला बजारमा पुगेका छन्। यस वर्ष मौसम अनुकूल रहेकाले सुन्तलाको उत्पादन राम्रो भएको कृषकहरू बताउँदछन्, जसले किसानलाई आमदानीका अवसर सिर्जना गरेको छ। अनुकूल मौसम र बजारको पहुँचले यस वर्ष सुन्तला व्यवसायलाई सकारात्मक बनाएको व्यवसायीहरूले बताएका छन्।